Hello guys, welcome to the my new vlog. मेरो भ्लगलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। र आजको भिडियोमा चाहिँ चिसाङ्ग खोला देखाउने छु। आज चाहिँ चिसाङ्ग खोलामा बाडी आएको छ। यो चाहिँ देख्न सक्नुहुन्छ चिसाङ्ग खोलाको पुल हो यो चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ चिसाङ्ग खोलामा बाडी आएको। चिसाङ्ग खोलामा चाहिँ 4 दिनको भारी वर्षाको कारानले चिसाङ्ग खोला उर्लिएर आएको छ। यहाँ देख्न सक्नुहुन्छ। र साथीहरू, यो खोलामा चाहिँ 3 वर्षको भन्दा ठुलो बाडी आएको छ। यत्रो बाडी असारमा पनि आएको थिएन। अहिले चाहिँ आफ्नो बाल बच्चाहरूलाई खोलाको छेउछाउमा आउन नदिनु होला। अझै पनि पानी आउँछ होला, सचेत रहनु होला। र खोलाको छेउछाउ घर हुनेहरू होसियार साथ सुत्नु होला र रहनु होला।
यहाँबाट कहाँ गयो? यता पनि भन्नु नि मामा, यतादेखि आउने बाइकहरू, यता ठुलो बाघहरू पनि आउनु, सर्पहरू पनि आउनु सक्छ। हुँदैछ भन्नु नि। अनि यो भ्लग चाहिँ कस्तो लाग्यो कमेन्ट गरेर भन्नु पनि सक्नुहुन्छ।
गोर्खे खुकुरी। उता नजाउने मान्छे।
मैले भित्र पो हाल्न थालेको। मामा जानु नि, चर्कोहरू पनि आउँछ नि। हेर्नु न उहाँ। चिसाङमा जाऊँ न। यो त खोला हेर्न आएको। दुईवटा फोन लागेको भने म पनि भ्लग बनाउँछु नि। भ्लग आजको मेरो भ्लग आउँछ, भ्लगलाई किन सब्सक्राइब गर्नुहुन्छ भने भ्लग कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोस्। देख्न सक्नुहुन्छ यहाँ धेरै बाढी आएको छ। अब चाहिँ हामी उता यहाँ गेम खेल्नु पर्नेछ।
गाई लान्छ आऊ छिटो।
यिनीहरू कहाँ गयो नि? जाडो भइरहेको छ मामा, म त धेरै गर्मी भइरहेको छ। ओइ डुबाएर लग्छ नि यिनीहरू मामा।
यता चाहिँ देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ जङ्गल छ। यता चाहिँ यो चाहिँ खोलाको धार हो। अनि यहाँ देख्न सक्नुहुन्छ 4 दिनको पानी लगातार आएको कारणले चाहिँ यहाँ ठुलो बाडी आएको छ।
बच्चाहरू चाहिँ खेल्दैछन्, गाईहरू देख्न सक्नुहुँदैछ। अर्को चाहिँ नाङ्गै छ, अर्को चाहिँ प्यान्टमा छ। मान्छे यिनीहरू डुबाएर लग्दैन,
अहिले लग्छ नि, जानु हुँदैन नि खोलामा।
एक्लै त जानु हुँदैन होइन, खोलामा त डुबाएर लगिहाल्छ। पोखरीमा धेरै बाढी आएको, पोखरीमा त बाढी नै आएको छैन होइन, धेरै पानी चाहिँ छ यहाँ।
अनि
ला यो पनि भाँचिन आँटेछ। यहाँ तल कत्रो ठुलो अस्ति मेला लागेको छ नि यो तल, यहाँ पूजा गर्छौँ नि हामी।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाइस यता।
हो, यो खोलामा हामी पूजा गर्छौँ कि
अनि
यिनीहरू अहिले डुबाएर लग्छ। ओ यिनीहरू बच्चा कहाँ गयो रे?
खै तिनीहरू कहाँ गयो? उता अगाडि पो जाँदो रहेछ ल, होइन यता यता।
डुबाएर लग्छ नि यिनीहरू। के हो? ए दाउरा होइन,
यहाँ चाहिँ दाउरा देख्न सक्नुहुन्छ गाइस।
त्यस्तो
तिमी पनि बोकेर लान्छौ?
हेर्नु नि कति दाउरा छ होइन। उयो दाउरा हाल्ने यसरी हाल्ने हुँदैन, भिडियोमा देखाउँछ नि, तैँले निकालिदिनु हुँदैन।
तिमी पनि लान्छौ? म निकालिदिन्छु।
खोइ त्यो कहाँ गयो?
ऊ त्यो छ नि, त्यो निकालिदिन्छु म।
उयोले कि डोरीवालाले
होइन नि, हातले।
जानु त निकालेर देखाउनु 10 रुपियाँ दिनु।
ए अहिले खोलाले बगाउँछ तिमीहरूलाई, कहाँ छिरेको हँ तिमीहरू? यता भन्छ, ऊ त्यता पुगेर आउनुपर्छ।
कता?
ऊ त्यो
जाउँ न। खोलाले बगाउला नि। यिनीहरू काटो त म त ठुलै रहेछ है मामा। ओ कत्रो हेरिरहेको छ। यो त हाम्रो जस्तै पाहाड जस्तै छ त हो कि मामा? हाम्रोमा तल घरमा छैन त्यस्तै छ कि सेम।
गाई हो यो, गाई।
ठुलो हाम्रो जस्तै रहेछ होइन? यसले हान्छ कि ठुलो भएपछि हो कि मामा?
यो ठुलो भइसक्यो।
हान्छ कि हाम्रो जस्तै गाई रहेछ नि त यो।
यहाँ हेऱ्यो भने चाहिँ यसरी बाँधेर राखेको छन् खुट्टा जति।
माछा कत्रो कत्रो होला होइन मामा? मुङ्ग्री माछाहरू।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ आर्यघाट बन्दैछ।
ओ मारियो घर बन्दैछ।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ आर्यघाट हो। आर्यघाट पुरा नभई नबनाउँदै बगौला जस्तो छ साथीहरू।
धेरै ठुलो पानी आएको छ मामा होइन?
यो आर्यघाट चाहिँ बाहुनी नगरपालिकाले बनाउँदै गरेको हो।
नुहाउन जानुहुन्छ तपाईँ? अस्ति यहाँ त सफा पानी थियो त मामा। मामा, ओ मामा, त अस्ति त धेरै सफा पानी छ त, यता फोहोर पानी आउँदैछ त।
उहाँ हेर न मान्छे नाङ्गै नुहाउँदैछ, अहिले बगाउँछ तिनीहरूलाई। यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाइस, यो 4 दिनको भारी वर्षाको कारणले यहाँ चाहिँ ठुलो चिसाङ्ग खोलामा बाडी आएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। ऊ त्यहाँ चाहिँ दुईजना चाहिँ नुहाउँदैछन् अहिले, तिनीहरू सानो सानो छन्, तिनीहरूलाई बगाउनु बेर छैन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बच्चाहरू पौडी खेलिरहेका छन्।
ऊ अब गयो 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 गयो, हाम्रो आइसक्यो।
कस्तो डर पनि नलागेको होला र यिनीहरू चाहिँ।
अब बगाइदिन्छ यिनीहरूलाई।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ 4 दिनको झरीले गर्दा सबैतिर पानी नै पानी भएको छ। र अब चाहिँ मामा भान्जा घर फर्किने छौँ। र तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्छ आफ्नो विचार कमेन्ट गर्नु नबिर्सिनुहोला। र मेरो भिडियो राम्रो लागेमा सब्सक्राइब गर्नु पनि नबिर्सिनु है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ जङ्गल छ अनि हामी जङ्गलको बाटो हुँदै घर जाँदैछौँ। र यो जङ्गलको बिचमा घर रहेछ, यहाँ देख्न सक्नुहुन्छ।